पृथ्वीमा एउटा यस्तो देश छ जहाँ प्रकृतिले आफ्ना सबैभन्दा सुन्दर रङहरू खुलेर पोखेको जस्तो लाग्छ। त्यो देश हो न्युजिल्याण्ड, जसलाई यहाँका आदिवासी माओरी भाषामा आउटेरोआ अर्थात् सेतो बादलको देश भनिन्छ। दक्षिण प्रशान्त महासागरमा रहेको यो देश मुख्य रूपमा दुई ठूलो टापु नर्थ आइल्यान्ड र साउथ आइल्यान्ड मिलेर बनेको छ। यसको राजधानी वेलिङटन हो, तर सबैभन्दा ठूलो सहर भने अकल्यान्ड हो। न्युजिल्याण्डको सुन्दरता एउटै प्रकारको छैन। यहाँ हिमाल, फियोर्ड, हिमनदी, ज्वालामुखीय भूभाग, हरिया मैदान, समुद्री किनार र गहिरा नीला तालहरू सबै भेटिन्छन्। यही विविधताले यो देशलाई संसारकै सबैभन्दा मनमोहक ठाउँहरूमध्ये एक बनाउँछ। तर न्युजिल्याण्ड केवल दृश्यको देश मात्र होइन। यहाँको माओरी संस्कृति आज पनि जीवनको महत्त्वपूर्ण हिस्सा हो। माओरीहरूलाई आउटियारोआ न्युजिल्याण्डका इन्डिजिनस पिपल मानिन्छ र उनीहरूको इतिहास, परम्परा र जीवन दर्शनले यस देशको पहिचानलाई गहिरो बनाएको छ। धेरै मानिसहरूले न्युजिल्याण्डलाई फिल्महरूबाट पनि चिन्छन्। The Lord of the Rings trilogy पुरै न्युजिल्याण्डमै छायांकन गरिएको थियो र देशभरिका 150 भन्दा बढी रियल लोकेसन्स त्यसमा प्रयोग गरिएका थिए। त्यसैले यहाँका धेरै दृश्यहरू हेर्दा वास्तविक भन्दा पनि कुनै काल्पनिक संसार जस्तो लाग्छ। न्युजिल्याण्डलाई हेर्दा लाग्छ, प्रकृतिले यहाँ आफ्नै कथा दृश्यहरूमा लेखेको छ। यस्तै पृथ्वीका सुन्दर र रोचक कथाहरूका लागि पृथ्वी स्टोरीज सँगै रहनुहोस् र सब्सक्राइब र फलो गर्न नभुल्नुहोला।